कार्यक्रम GTV संवाद।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ GTV स्थलगत रिपोर्टमा। म डिबी खड्का। GTV स्थलगत रिपोर्ट सँगसँगै GTV संवादमा रहेर हामीले जिल्लाका विभिन्न घटना तथा परिघटनाहरूको बारेमा यहाँहरूमा जानकारी गराउँदैछौँ। आज पनि हामी यस नेपाली फुटबल महिला टिमको भविष्यको रूपमा हेरिएको तथा यस आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलको मात्र नभएर गुल्मी जिल्लाकै गौरवकी पात्र रहनुभएकी फुटबलर मनिशा सेनसँग हामी कुराकानी गर्न गइरहेका छौँ। लाग्छौँ कुराकानीतर्फ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गुल्मी टेलिभिजनलाई।
हजुर, जस्तो कि तपाईँको बारेमा आफै परिचय गराइदिनुहोस् न।
म मनिशा सेन, मेरो घर पुर्कोट मुलागुल पर्छ।
हजुर
बाबा मम्मीको हामी चार सन्तान छौँ।
हजुर
मेरो दिदी चाहिँ 11मा पढ्नुहुन्छ।
हजुर।
दाइ, म र बहिनी होस्टेलमा बसेर आदर्श विद्या आश्रमको होस्टेलमा बसेर पढ्छौँ।
ए, जस्तै तपाईँ फुटबल खेल्न एकदम परिपक्व हुनुहुन्छ, तपाईँको उमेर चाहिँ कति भयो?
अब मेरो उमेर यही आउने असारमा 13 वर्ष पुग्छ।
13 वर्षको पुग्नुहुन्छ।
हजुर।
हजुर, जस्तो कि तपाईँ यति सानै उमेर छ, एकदम राम्रो फुटबल खेल्नुहुन्छ, जुन यो फुटबल खेल क्षेत्रतिर प्रेरणा कसरी आयो, कसरी हौसला मिल्यो यो खेल क्षेत्रमा?
सानोदेखि मेरो बाबाले छोराछोरीमा केही पनि फरक गराउनु भएन।
हजुर
मैले अहिले पनि सम्झन्छु, परार साल दाइ र दिदी छुट्टीमा इन्डिया जानुभएको थियो। बाबाले दिदी दाइलाई मात्र होइन दिदीलाई पनि साइकल चलाउन सिकाउनु भएको छ।
हजुर
अझ बढी टाइम दिएर भन्नुको मतलब छोराले गर्ने काम छोरीले किन नगर्ने भन्ने हाम्रो बाबाको साधारण रहेछ।
हजुर
अनि होस्टेल आएपछि दाइले क्रिकेट फुटबल खेल्ने गरेको मैले देखेँ। मलाई खेल्न मन लागेको कुरा मैले दाइलाई भनेँ, दाइले सरलाई भन्नुभयो। अनि हामी डेली होस्टेल बेलुका एमडी सर, प्रिन्सिपल सरहरूसँग, होस्टेलका दाइहरूसँग फुटबल खेल्न थालेँ र क्रिकेट पनि सिकेँ।
हजुर। जस्तै कि मेन घर परिवारको बुवा मम्मीले चाहिँ छोराछोरी एउटै हो, बुवा मम्मीको हौसलाबाट यतातिर लाग्नुभयो।
हजुर,
हजुर, जस्तो कि तपाईँ चाहिँ अब तपाईँको पछिल्लो समय मैले रिडर्स कपमा एकदम तपाईँको खेल नजिकदेखि निहालेर हेरेँ, जहाँ बल छ तपाईँ त्यहीँ पुग्नुहुन्छ, त्यस्तो थकै लाग्दैन कि कस्तो?
लाग्छ नि थकाइ त, तर डेली प्र्याक्टिस गर्ने, एक्सर्साइज गर्ने गरेपछि आफ्नो थकाइलाई जित्ने हो, त्यही सोचीमा छु।
हजुर हजुर
पछिल्लो महिना हाम्रो स्कुलमा अमृतसर आउनु खेल शिक्षक कोच आउनुभयो।
हजुर हजुर। कोच आउनुभयो। हजुर हजुर
उहाँले मलाई छल्लाउन, फ्रिकिक हान्न, सुट हान्न सिकाउनु भयो।
हजुर हजुर हजुर।
अनि त्यसैले मलाई थकाइ अलि लाग्दैन।
थकै जस्तो कि अब खेलमा गइसकेपछि जस्तो कि तपाईँ यस आदर्श विद्या आश्रमको कोच कप्तान पनि हुनुहुन्छ होइन, जस्तो कि मैदानभित्र छिरिसकेपछि अब एउटा क्याप्टेनलाई अलिकति दबाब पनि हुन्छ, तपाईँलाई कस्तो हुन्छ त्यहाँ फिल कस्तो हुन्छ मैदानभित्र छिरिसकेपछि?
हजुर, आफूलाई अलि शान जस्तो लाग्छ, अनि डर त लाग्दैन त्यस्तो त।
हजुर, अनि डर कतिको लाग्छ तपाईँलाई? डर लाग्दैन, जस त्यहाँ मैदानभित्र छिरिसकेपछि केही गरिन्छ र मनिशा सेनले केही गर्नुपर्छ भन्ने हुन्छ।
हजुर हजुर।
हजुर, जस्तो कि तपाईँले पछिल्लो समयमा पनि जुन रिडर्स कपमा लगायत कतिवटा तपाईँ टुर्नामेन्ट खेल्नुभयो?
म दुईवटा टुर्नामेन्ट खेलेँ।
हजुर
पहिलो टुर्नामेन्ट चाहिँ हार्यौँ हामीले, सेमिफाइनलमा गएर हार्यो।
हजुर हजुर।
अनि लिडर्स कप चाहिँ हामीले जित्यौँ।
जस्तो कि यहाँ तमघासमा हुने जस्तो कि अब एउटा जिल्ला स्तरीयको खेलमा लगभग अब प्राइजहरू थोरै थोरै हुन्छ होइन, त्यो प्राइज बराबर त तपाईँले त्यहाँ उत्कृष्ट खेलाडी भए र तपाईँले त्यति अब सम्मान आउँछ अरे नि त पैसा भएर, कति जति त्यस्तो जिन्सीहरू नगदहरू पाउनु भएको छ उत्कृष्ट खेलेर तपाईँले?
हजुर हजुर, मलाई पुरस्कार प्रदान गर्ने सरलाई धन्यवाद दिन चाहन्छु।
हजुर
बुट जर्सी चाहिँ खेल्दा लगाउँछु।
हजुर
नगद पुरस्कार प्रमाणपत्र सजाएर राख्छु, जसले मलाई पछि खेलाडी बन्न सहयोग गर्छ।
हजुर। हौसला मिल्छ। हजुर हजुर हजुर
र नगद पुरस्कार चाहिँ दिदीलाई दिन्छु, जसले मलाई पछि बाबा मम्मीको सपना पुरा हुन्छ।
हजुर। अहिलेसम्म कति नगद जम्मा गर्नु होला तपाईँले आफ्नो व्यक्तिगत उत्कृष्ट खेल देखाएर?
अहिलेसम्म 9-10 हजार हजुर।
9-10 हजार भइसक्यो। हजुर, जस्तो कि अब तपाईँले यो होस्टेलमा बसेर पढ्नु भएको छ र यहाँ स्कुलबाट र प्लस कोचबाट तपाईँले कस्तो सहयोग पाइरहनु भएको छ?
सहयोग त फुल्ली छ, सरले सब नै गर्नुहुन्छ।
सहयोग फुल्ली छ। हजुर, उहाँहरूले जस्तै के भन्नुहुन्छ कोचहरूले तपाईँलाई, अब विद्यालयको प्रिन्सिपल सरहरूले, यहाँको एमडी सरले?
हजुर, सरले मलाई कहिले कसो अब यस्तै केही भएको बेलामा सरले मलाई सहयोग गर्नुहुन्छ र केही अब यस्तै सरले।
हजुर हजुर। सरले पाउनुपर्ने सरबाट सहयोग पाइरहनु भएको छ।
हजुर,
जस्तै कि अब सरहरूबाट ल कोचबाट तपाईँलाई के भइदियो हुन्थ्यो, सरहरूले मलाई यो सहयोग गर्यो हुन्थ्यो, तपाईँलाई आश केमा छ, यो गरिदियो हुन्थ्यो भन्ने जस्तो कि आफ्नो हुन्छ नि खेल क्षेत्रतिरको लागि?
सरले
हजुर, सरले अथवा प्लस कोचले?
मलाई
हजुर
त फुटबल प्लेयर गर्दै हुन्थ्यो भन्ने।
हजुर हजुर।
जस्तै उहाँहरूले चाहिँ अझै थप समय दिएर तपाईँलाई चाहिँ उ गर्न पाए हुन्थ्यो भन्ने कुरो, अझै कोचले टाइम दिनु पऱ्यो भन्ने कुरा तपाईँको। जस्तो कि तपाईँ पढाइमा पनि त्यस्तै तगडा हुनुहुन्छ, खेल क्षेत्रमा पनि त्यस्तै हुनुहुन्छ, पढाइको र प्लस यो खेल कसरी समय मिलाइरहनु भएको छ आज?
पढाइ चाहिँ हामी पढाइ 6 बजेबाट 8 बजीसम्म पढ्छौँ।
हजुर
अनि खेल्न चाहिँ हामी बिहान बिहानै उठेर रनिङ गर्न जान्छौँ, ट्रेनिङ गर्छौँ एक बेलामा, त्यसरी नै गर्छौँ।
हजुर हजुर हजुर। अनि तपाईँले अर्को कुरा थोरै सोधिहालौँ, तपाईँले मनिशा सेन भनेर धेरै बाहिर मान्छेले एकदम धेरै चिन्छन् नि, तपाईँलाई कतिको थाहा छ?
थाहा छ
एकदम तपाईँका फ्यानहरू पनि धेरै हुन लागिसक्यो नि त।
हजुर,
जस्तो कि यो नेपालको फुटबल, अन्तर्राष्ट्रिय फुटबल, नेपालका लिगहरू यति कतिको हेर्नुहुन्छ?
थाहा छ त, हेर्दैन भने त।
त्यसै हेर्दैन। जस्तो कि अब पढाइको प्लस यताको व्यस्तताले गर्दा त्यति हेर्न पाउनुहुन्न।
हजुर, होस्टेलमा नि अब मोबाइल चलाउन पाइन्न।
हजुर, त्यस्तो पाइँदैन भनेपछि त्यति हेर्नुहुन्न। तपाईँलाई मनपर्ने खेलाडीको नाम के हो?
मेरो मनपर्ने खेलाडीको नाम मेस्सी हो।
मेसी। हजुर, अर्जेन्टिनाको फ्यान हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँहरूका जस्तै यस्तै खेल्ने साथीहरूलाई होइन, मित्रहरूलाई, खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
साथीहरू, तपाईँ जुन विषयमा शिक्षित हुनुहुन्छ त्यसलाई लगातार प्र्याक्टिस गर्नुहोस् अनि अनुशासन र लगनशीलमा नबिर्सिनुहोस् भन्नु।
हजुर हजुर। जस्तै तपाईँ यो फुटबल बाहेक अरू खेलहरू पनि खेल्नुहुन्छ? अरू के केमा रुचि छ तपाईँलाई?
क्रिकेटमा।
हजुर, क्रिकेट पनि खेल्नुहुन्छ।
हजुर, क्रिकेट पनि खेल्नुहुन्छ।
जस्तै अब स्कुलको अब हालचालै गुल्मी जिल्लामा टुर्नामेन्टहरू छ कि छैन खेलहरू?
छ, जेठको लास्ट हप्तामा छ।
कहिले छ? भने तयारी राम्रै छ।
हजुर छ।
एकपटक पनि आदर्श विद्या आश्रमले तपाईँले उपाधि उचाल्नुहुन्छ जस्तो लाग्छ। जस्तो कि तपाईँ अब एउटा कप्तान पनि हुनुहुन्छ र त्यहाँभित्र गएपछि तपाईँले खेलाडीलाई कतिको हौसला दिन्छ, जस्तो कतिको गाह्रो हुँदो रहेछ कप्तान भएर खेल्दा र बिना आफू एउटा नर्मल प्लेयर हुँदाखेरि त्यहाँ फिल्डमा जाँदा कस्तो गाह्रो हुन्छ, अप्ठ्यारो डर लाग्ने जस्तो कस्तो हुन्छ?
डर त लाग्दैन, तर साथी तिनीहरूलाई अलि अलि राम्रो पास गर भन्ने त्यो गर्ने
ए हजुर हजुर। यहाँ तपाईँको टिम एकदम अझै हाम्रो टिममा हुनुहुन्छ नि जुन 11-12 जना प्लेयर, त्यसमा चाहिँ अझै यस्तो कुनै खेलाडीको अभाव भयो जस्तो, अब डिफेन्डरको, स्ट्राइकरको, गोलकिपरको कसैको अभाव भयो जस्तो लाग्छ कि अझै यस्तै खेलाडी भएको भए अझ हामीले राम्रो गर्थ्यौँ, एक दुईजना खेलाडीको कमी छ भने जस्तो त्यस्तो हुन्छ टिममा?
हुन्छ।
के के को जस्तो कमी जस्तो लाग्छ तपाईँलाई अझै यसमा तपाईँहरूको अहिलेको टिममा?
अब हामी गोलकिपर डिफेन्समा कमी लाग्छ।
हजुर, कमी चाहिँ लाग्छ। त्यस अगाडिको त सबै बल तपाईँले आफै हेर्नुहुन्छ।
हजुर।
कमेन्ट्री गर्ने सरहरूले भन्नुहुन्छ कि मनिशा सेनलाई केही समयपछि हामी राष्ट्रिय जर्सीमा देख्नेछौँ भनेर धेरैको अपेक्षा छ फ्यानहरूको, र तपाईँलाई कहिलेसम्म म यो राष्ट्रिय जर्सी लगाएर यो देशबाट यो देशको प्रतिनिधित्व गरेर खेलुला भन्ने जस्तो लाग्छ तपाईँलाई?
मेरो लक्ष्य चाहिँ फुटबल प्लेयर बन्नु छ। पहिला एससी राम्रोसँग पढ्छु, त्यसपछि पढौँला भन्न मिल्दैन।
हजुर हजुर
अनि 10 पढ्दासम्म अमृत सरको कोच गर्नुभयो भने ढुक्कै पनि म नेपालको जर्सी लगाएर खेल्ने ढोका पुरा हुनेछ।
हजुर हजुर। जस तपाईँको एउटा कोचमाथि त्यति भरोसा विश्वास छ अमृत सरमाथि।
हजुर।
हजुर हुन्छ। जस्तै कि अब हामी अहिले कार्यक्रमको अन्त्यमा छौँ होइन, जस्तै यो बिचमा मैले तपाईँलाई केही भन्न छुटेका कुराहरू मैले यो भन्थेँ होला, जस्तै कि तपाईँहरूको धेरै फ्यानहरू हुनुहुन्छ, तपाईँलाई मन पराउने मान्छे धेरै हुनुहुन्छ, तपाईँको खेलबाट धेरै मान्छे प्रभावित हुनुहुन्छ, उहाँहरूलाई तपाईँ समग्रमा के भन्न चाहनुहुन्छ?
दिन चाहन्छु स्पेसल्ली स्कुललाई, कोचलाई विशेष धन्यवाद मेरो बा मम्मी र विद्यालयलाई।
हजुर, हस्, धन्यवाद।
हजुर।
जिटिभी स्थलगत रिपोर्ट यति नै। कार्यक्रम उत्पादन सहयोगी दीपक नेपालीलाई विशेष धन्यवाद दिँदै म डिबी खड्कानी बिदा हुन्छु। नमस्ते।
कार्यक्रम जीटीभी संवाद।